हामीले 3 दिनमा केही गर्न सकिन्छ? एउटा कोठा त सार्न सकिन्न नि, यत्रो पसल हामीले सार्न सकिन्छ? बालबच्चा सानो, हामीले यहीँबाट खाने गरे, अब हामीले कहाँबाट खाने भन्नु त?
के थियो स्टेसन?
जग्गा कसको नाममा छ? जग्गा कसको नाममा छ? जग्गा कसको नाममा छ?
तपाईँले हाम्रो थापामार भन्न मिल्छ?
के मेयर साहेबज्यू, तपाईँले के लागेछ तपाईसँगै मात्रै डोजर छ र? तपाईँले पनि मात्रै लुट्न सकिन्छ र? हामीसँग डोजर हुन सक्छ कि सक्दैन व्यापारी साथीहरू? तपाईँ कानुनको राज मान्ने कि नमान्ने? तपाईँले हामीलाई के शरणार्थी बुझ्नु भएको मेयर साहेब? हामी यो देशको ट्याक्स पे मान्छे हो। हामीले तिरेको ट्याक्सले तपाईँहरूको कोट प्यान्ट लगाएर हिँड्नु भएछ। तपाईँको वर्दीवाला गुन्डा जुन राख्नु भएछ राजु पाण्डे लगायतका, उहाँहरूको एसपी, एसएसपी, डिएसपी के नाम छन् होइन? उहाँ गएर हाम्रो कबाड व्यवसायलाई सिधै डोजर हान्छ र त्यहाँबाट सामान लुटेर लगिन्छ। गृहमन्त्रीज्यू, तपाईँ त युवाको आइकन हो नि त। अहिले युवाको हर युवा 3 करोड नेपालीको युवाको दिलमा बस्नु भएछ। प्रत्येक मान्छेले न्याय दिनुहुन्छ। के हामीलाई न्याय पाउँदैन यो देशमा? यो देशमा हामी शरणार्थी बन्नुपर्ने हो र? त्यस्तै तपाईँ काठमाडौँ महानगरको धृतराष्ट्र हो कि? हाम्रो करको पैसाले तपाईँ कोट लगाएर चिलो गाडीमा हिँड्ने, हामी चाहिँ फोहोरी र कबारी मधेसिया धोती हुने। म सर्लाहीको केटा जब इन्डियन बिहारी धोती हो भने तपाईँ र मेरो घर 20 किलोमिटर पनि छैन। म तरीको एके डाँडामा तपाईँ कसरी नेपाली हुनुभयो? यस कार्यक्रम कवार सङ्घर्ष समितिका हाम्रो संयोजकजीहरू र हाम्रो कवार समाज कवार व्यवसायी सङ्घर्ष समितिको सदस्यजीहरू र मेन हाम्रो यहाँ आउनुभएको मिडिया भएन, यहाँ आउनुभएको मिडिया पत्रकार साथीभाइ, दाजुभाइ अनि दिदीबहिनीहरू, तपाईँहरूलाई आज म दिलले, म मात्रै गर्ने होइन, हाम्रो मञ्चमा बस्नुभएको सङ्घर्ष समितिको संयोजकजी र सदस्यज्यूहरूले उहाँहरूलाई सैल्युट मार्नुहोस्। हाम्रो लागि कोही छैन र पत्रकारजी हुनुहुन्छ, उहाँहरूलाई म सैल्युट गर्न चाहन्छु। सबैजना उहाँहरूलाई सैल्युट गर्नुपर्छ। किन तपाईँलाई सैल्युट गर्नुपर्ने भनेको, हामी आफ्नो समस्या लिएर प्रधानमन्त्रीज्यू कहाँ पनि पुगे, उहाँले के भन्नुभयो भनेको कानुन र तपाईँसँग छ, म तपाईँको सपोर्टमा छु। तर बोल्न भ्याउनु भएन, किन? उहाँको पार्टीको भोट गर्छ भनेर। हामी गृहमन्त्रीजी कहाँ पनि पुगे, उहाँले बोल्नु भएन, म हेर्दैछु, मिलाउँदैछु, कुरा गर्दैछु, तर बोल्नु भएन, किनकि उहाँको पार्टीको भोट गर्छ भनेर। तर तपाईँहरू बोल्नुहुन्छ हाम्रो बारेमा, मलाई विश्वास छ, किनकि नेपालको मिडिया अहिले एकदम फेयर छन्। तपाईँहरू 2062-63 को आन्दोलनमा कुनै दबाब नझेलिकन देशलाई लोकतन्त्रको लागि लडाइँ लड्नु भएको मिडिया हो। त्यो बेलादेखि म विश्वास छ नेपालको मिडियामाथि। त्यही भएर तपाईँहरूलाई मुरी मुरी धन्यवाद। रह्यो अब कुरा, हाम्रो यो समस्या आजदेखि होइन, 6 महिनादेखि हो। धेरै साथीहरूले बोल्नुभयो। यो मेयर साहबलाई तपाईँहरूले सुनाइदिनु होला। अब तपाईँले उहाँहरूले पटक पटक भेट्न आउँदाखेरि पनि भेट्नु भएन रे। तपाईँहरू हामीलाई गलत प्रचार गर्नुभयो, कबारी व्यवसायीले चोरी, फोहोर, प्रदूषण, आगलागी भनेर। तपाईँले सूचनाको 35 दिनको लेटर 2-4वटा वार्डबाट दिनुभयो, बाँकी तपाईँको वर्दीवाला गुन्डा जुन राख्नु भएछ राजु पाण्डे लगायतका, उहाँहरूको एसपी, एसएसपी, डिएसपी के नाम छन् होइन? उहाँ गएर हाम्रो कबाड व्यवसायीलाई सिधै डोजर हान्छ र त्यहाँबाट सामान लुटेर लगिन्छ। के मेयर साहेबज्यू, यो देशमा कानुनको राज्य छ कि छैन? तपाईँले के लागेछ तपाईँसँगै मात्रै डोजर छ र? तपाईँले पनि मात्रै लुट्न सकिन्छ र? हामीसँग डोजर हुन सक्छ कि सक्दैन व्यापारी साथीहरू? तपाईँ कानुनको राज मान्ने कि नमान्ने? तपाईँले कुनै चिज नमान्दाखेरि हामी के गर्यो भनेको अदालत गए, उच्च अदालत गएर त्यहाँबाट हामी निवेदन गर्दाखेरि के भयो भनेको कबारी व्यवसायी नहटाउनुहोस् भनेर भयो।
कबाडी व्यवसायी नहटाउनुहोस् भन्नुभयो मेयर साहेब, तपाईँलाई थाहा छ कि छैन कि तपाईँ धृतराष्ट्र बनेर बस्नु भएछ? एउटा धार्मिक र पुरानो कालमा जो गयो भने महाभारत भएको थियो, त्यसको राजा हस्तिनापुरको राजा धृतराष्ट्र थिए। त्यस्तै तपाईँ काठमाडौँ महानगरको धृतराष्ट्र हो कि? त्यो धृतराष्ट्रले एउटा आफ्नो छोराको मात्रै कुरा सुनिन्थ्यो, जसको नाम थियो दुर्योधन। त्यो दुर्योधनले गर्दा पाण्डवले आफ्नो हक र अधिकार 5 गाउँ माग्यो, दिएन, दिएन, मानेन, सुनेन धृतराष्ट्रले। त्यो पछि के भयो? महाभारत भयो। महाभारत हुँदाखेरि पाण्डवले लास्टमा विजय प्राप्त गरे। तपाईँ त्यही गर्न खोज्नु भएको हो? तपाईँ धृतराष्ट्र बन्नु खोज्नु भएको हो? एकैजनाको कुरा मान्नुहुन्छ राजु पाण्डेको? कि कानुनको यो राज्य छ, अदालतको स्टे अर्डर छन्, उहाँहरूसँग बसौ भन्नुहुन्छ कि के गर्नुहुन्छ? यो तपाईँको हातमा छ। अब तपाईँ नबस्ने हो, हाम्रो समस्या सोल्भ नगर्ने हो भने यसको परिणाम महाभारतको जस्तो युद्ध हुन्छ यो काठमाडौँ सहरमा। तपाईँले सोच्नुहुन्छ कि तपाईँको 10 देखि 15वटा सब सम्पूर्ण पत्रकार साथीभाइहरूले भनेको होइन है, सरी, 10 देखि 15वटा युट्युबर पत्रकार साथीभाइलाई तपाईँले चापेर हिँड्नु भएछ। तपाईँ आफै बोल्नुहुन्न धृतराष्ट्र जस्तै, तर उहाँहरूले बोल्छ र एकलौटी बोल्छ, हाम्रो कुरा बोल्दैन। हाम्रो कुरा बोल्नलाई किनकि हामीबाट पैसा आउँदैन। हाम्रो कुरा को बोल्नुहुन्छ भने 99% पत्रकार साथीहरूले अब बोल्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि 62-63 को आन्दोलनमा उहाँहरूले देखाउनु भयो थियो आफ्नो रूपरेखा कि नेपालको पत्रकार एकदम गुड म्यान छ भनेर। अब रह्यो कुरा तपाईँको अदालतको निर्णय नमान्ने हो, तपाईँ अब उ नगर्ने हो भने यो अदालतको कपी लिएर हामी कहाँ गयो? प्रधानमन्त्रीजी कहाँ गयो? प्रधानमन्त्रीजीले के भन्नुभयो भनेको यो अदालतको कार्यान्वयन गराउने मेरो जिम्मा हो। प्रधानमन्त्रीजी, तपाईँले बालुवाटारको भित्रै बोल्नुहुन्छ कि आम पब्लिकलाई भन्नुहुन्छ र कानुनलाई भन्नुहुन्छ? तपाईँ पुलिसलाई आदेश दिनुहुन्छ कि अदालतले दिएको स्टे अर्डरलाई कार्यान्वयन गराउनुहोस्। अब ढिलो भयो, अब तपाईँ नबोल्ने हो भने अब आउँदो असार 2 गतेदेखि माइतीघर मण्डलामा महाभारत सुरु हुनेवाला छ। त्यो पछि तपाईँ नभन्नुहोला कि तपाईँहरू केही न कानुन उपचार खोजिकन सिधै जानुभयो रे। म गृहमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु, अब के भन्नु तपाईँलाई, अस्ति त भेटेकै हो भर्खर, तपाईँले भन्नुभयो कि म यसलाई तुरन्तै तुरन्तै गएर सचिवज्यूलाई भेटेर यसलाई कुनै न कुनै निकास निकाल्छु। गृहमन्त्रीज्यू, तपाईँ त युवाको आइकन हो नि त। अहिले युवाको हर युवा 3 करोड नेपालीको युवाको दिलमा बस्नु भएछ। प्रत्येक मान्छेले न्याय दिनुहुन्छ, के हामीलाई न्याय पाउँदैन यो देशमा? यो अदालतले दिएको स्टे अर्डर कार्यान्वयन हुँदैन, किन हुँदैन? के यो मधेसीले ल्याएको नहुने हो र? यो मधेसी समुदायले स्टे अर्डर ल्याएको भएर नहुने हो र कार्यान्वयन? कि भनिदिनुहोस्। यो देशमा हामी शरणार्थी बन्नुपर्ने हो र? यो देशमा त हामी धेरै पुरानो थाहा छैन, 62-63 को आन्दोलनमा मधेसी समुदायको बलिदान त थाहा होला नि तपाईँलाई। मधेस आन्दोलन भयो मधेसमा, त्यसको बलिदान पनि थाहा होला। शहीद मात्रै घोषणा गर्नुहुन्छ, फेरि शहीद गर्ने घोषणा गर्ने तपाईँको विचार छ क्या हो कि हाम्रो माग पुरा हुन्छन्? हामी यतिकै माग पुरा मागेको होइन। हामी मेयर साहबले भन्न चाहन्छु, तपाईँसँग म भिख माग्न आएको होइन, म आफ्नो अधिकारको कुरा गर्न आएको हो। नेपाल सरकारमा वैधानिक कानुन बमोजिम दर्ता भएको छौँ। कानुन बमोजिम दर्ता भएर आफ्नो पेसा व्यवसाय गर्दै आएको छौँ। तपाईँले लगाउनु भएको 3 थरीको ट्याक्स तिरिरहेछौँ।
24 करोडमा तपाईँ कवारी कर टिका लगाउनुहुन्छ। प्रत्येक पेपर छ साथीहरूलाई म दिन्छु, पत्रकार मित्रलाई। प्रत्येक गाडीबाट तपाईँले कर उठाउनुहुन्छ। हाम्रो एउटा मधेसमा भनाइ छ, कमाउने लगौटी वाला आ खाएम कोट वाला पैन्ट वाला सुट वाला। हाम्रो करको पैसाले तपाईँ कोट लगाएर चिलो गाडीमा हिँड्ने, हामी चाहिँ फोहोरी र कबारी मधेसिया धोती हुने। म सर्लाहीको केटा जब इन्डियन बिहारी धोती हो भने तपाईँ र मेरो घर 20 किलोमिटर पनि छैन, मोहतरीको एके डाँडामा। तपाईँ कसरी नेपाली हुनुभयो? तपाईँको पत्रकारले भन्छ, खल्तीको पत्रकार भाइले, कि यो धोती मधेसीहरूलाई लखेट्नुपर्छ काठमाडौँबाट। जब म लखेटिन्छु भने त्यो भाइलाई तपाईँ सोध्नु न, सर्लाहीको भाइ लखेटिन्छ भने मोहतरीको भाइ कसरी मेयर बन्छ काठमाडौँमा? सबभन्दा राम्रो त काठमाडौँको समुदायलाई दिलबाट धन्यवाद दिनुपर्छ कि मधेसको युवालाई काठमाडौँमा ल्याएर मेयर बनाइदियो। तपाईहरूलाई सैल्युट छ, तपाईँ काठमाडौँवासीलाई सैल्युट छ। हाम्रो एउटा देशमा ठुलो खारल थियो मधेसी र पहाडीको, तपाईँले पुर दिनुभयो, तपाईँले त दरिया दिल ठुलो बनाइदिनु भयो। हामी पनि दिल ठुलो बनाएर यो काठमाडौँ महानगरलाई स्मार्ट सिटी बन्छ कि भोलि हाम्रो देश स्विजरल्यान्ड हुन्छ कि भनेर हामी पनि कर तिरिरहेको छौँ। तपाईँले लगाउनु भएको 24 करोड मात्रै तिरेको छैनौँ। यो देशलाई कबारी व्यवसायीले अर्बौं रुपियाँ महिना ट्याक्स तिरिन्छ। यो प्रमाण छ यहाँ। तपाईँहरूलाई पत्रकारको साथीहरू मसँग भेट्नुहोस्, एकजनाले तिर्ने भनेको 14 देखि 15 लाख 20 लाख रुपियाँ पर महिना कबारी कर हो। तपाईँले हामीलाई के शरणार्थी बुझ्नु भएको मेयर साहेब? हामी यो देशको ट्याक्स पे मान्छे हो। हामीले तिरेको ट्याक्सले तपाईँहरूको कोट प्यान्ट लगाएर हिँड्नु भएछ। याद गर्नुहोला, याद गर्नुहोला मेयर साहेब, तपाईँले फोहोर भन्नुहुन्छ, यो फोहोर सोहोर हाम्रो होइन। फोहोर तपाईँ आफ्नै उठाउनु आफ्नै लानुहोस्, कोही मतलबको कुरा छैन। हामी कबारी सामान भनेको रिसाइकल युज हुने सामान हो। तपाईँले यो घरमा बस्नु भएछ रिपोर्टर्स क्लबमा, भोलि यो रिपोर्टर्स क्लबलाई नयाँ बनाउने हो भने भत्काउनु पर्यो कि परेन? यो कबारी व्यवसायले किनिन्छ, यसबाट इँटा निस्किन्छ, इँटा बेचिन्छ, फलाम निस्किन्छ, फलाम बेचिन्छ। यो सब फलाम भनेको उद्योगमा जाने हो। गलाएर पग्लाएर तपाईँलाई रियुज गरेर नयाँ सामान बनेर तपाईँहरूलाई आउँछ। यो तपाईँको रिसाइक्लिङ नहुने हो भने देशलाई के क्षति पुग्छ र आम पब्लिकलाई कति महँगो महँगाईको मारमा पर्नुहुन्छ तपाईँलाई थाहा छ? इक्जाम्पल 50 रुपियाँ किलो अहिले फलाम छ, रड 100 रुपियाँ किलो छ। यो हामीले रिसाइकल सामान फलाम पुरानो नदिने हो भने यो रड छर भनेको 150 रुपियाँ किलो पुग्छन्। कसरी पुग्छ भने इन्डियाबाट ल्याउनु पर्ने हुन्छ, इम्पोर्ट गर्नुपर्छ। इन्डियाबाट इम्पोर्ट गर्दाखेरि पारी नै 100 रुपियाँ किलोभन्दा माथि जान्छ। र त्यति मात्रै हुँदैन, हाम्रो देशको डलर जान्छ विदेशमा। हाम्रो देशको डलर विदेशमा जानु भनेको हाम्रो देशको अर्थतन्त्र नै ध्वस्त हुने हो। तपाईँलाई थाहा होला नि, हाम्रो अर्थमन्त्रीजीले दिनको दिन रुइरहेको हुन्छ के हाम्रो देशमा व्यापार घाटा बढ्यो। अर्थमन्त्रीजी, कबार व्यवसाय नहुने हो भने तपाईँको व्यापार घाटा डबल हुने हो, याद गर्नु होला। हामीलाई हेप्ने भएको हो। मेयर साहबले अर्को कुरा भन्न चाहन्छु, उपत्यकावासीको फोहोर तपाईँ फ्रीमा लानु भएछ, 500 रुपियाँ महिना पनि लिनुभएछ। फोहोर लानुहोस्, नो इन्ट्रेस्ट। उपत्यकावासीलाई, यहाँको आम पब्लिक दाजुभाइ अनि दिदीबहिनीलाई भन्न चाहन्छु, हामीलाई हटाएर तपाईँसँग ठुलो छल गर्दैछ उहाँहरूले। के गर्दैछ भने तपाईँको घरमा तपाईँले युज गर्नुभएको सामान एक दिन एक दिन बिग्रिन्छ नि, त्यो सामान त हाम्रो दाजुभाइलाई कबाड व्यवसाय गर्दै जाने साइकलमा भाइलाई त तपाईँ बेच्नुहुन्छ, फ्रीमा त दिनुभएको छैन, हामी फ्रीमा मागेको पनि छैनौँ। रेस्टुरेन्ट व्यवसायीले डान्स बार होटल चलाउँदाखेरि बियर बोतल निस्किन्छ, बियर बोतल पनि हामी पैसा तिरेरै किनेको हो। त्यो बियर बोतल किनेर हामी उद्योगलाई सप्लाई गर्दाखेरि 25% इन्डियाबाट 20 मा आउँछ भने नेपालमा हामी 5 रुपियाँमा दिन्छौँ। त्यो 15 रुपियाँ उद्योगलाई बच्नु भनेको देशको घाटा बचाउने हो। यो देशलाई आर्थिक वृद्धि र समृद्धिको बाटो हामी लाने मान्छे हो। हामीलाई तपाईहरूले गलत परिणाम र गलत चिज गर्नुभएछ। तपाईँले के सोच्नुभयो, यहाँ मान्छेले डोजर चल्दाखेरि नाना थरीको कमेन्ट लेख्नुभयो, यो कबारीहरूलाई हटाउनु पर्छ सरकारी जग्गामा। हामी कुनै सरकारी जग्गा सागामा छैनौँ। हामी कहाँ छौँ भनेको व्यक्तिको जग्गा लिजमा लिएर त्यसलाई भाडा तिरेर कर तिरेर र आफ्नो पेसा व्यवसाय गर्दै आएका छौँ। काठमाडौँ उपत्यकाभित्रै तपाईँको हामी 1 लाख युवालाई रोजगार दिएका छौँ। म पत्रकारको साथीभाइले भन्न चाहन्छु कि तपाईँहरूले 40-50 हजार रुपियाँ कमाउनुको लागि खारी पुग्नुपर्छ, खारीबाट मरेर पेटीमा लास आउँछ। यो कबाड व्यवसायीहरू गर्नेहरूले एउटाले 40 देखि 50 हजार रुपियाँ नेपालमै कमाउँछ। अझै यसमा स्कोप छ, यसमा भिजन काम गर्ने मेहनत गर्ने भाइहरू छ भने आउनुहोस्। तपाईँहरूले यसमा व्यवसाय गरेर खाने हो भने तपाईँको 40-50 लाख रुपियाँ देशमै रोजगारको ग्यारेन्टी छ। तपाईँले यहाँ बेरोजगार गर्नु बित्तिकै के हुन्छ भने विदेश जाने बाध्य हुन्छ। र यो देशमा बेरोजगार हुनु भनेको यो देशलाई तपाईँले ड्यामेज गर्न खोज्ने हो। तपाईँको पछाडि के छ भने तपाईँले काठमाडौँको कबाडी क्याप्चर गरेर फ्रीमा लिएर र अर्बोमा बेच्ने प्लान छ तपाईँको। यो त मलाई ठगेको होइन, हामीहरूलाई ठगेको होइन, तपाईँले यहाँको लोकल समुदायलाई ठग्न खोजेको छ त मेयर साहेब। तपाईँले लोकल यहाँ समुदायलाई ठग्न खोज्नु भएछ। जो मान्छे हाय हाय गरिरहेछ आज तपाईँको फेसबुकमा, तपाईँले त्यसलाई ठग्न खोज्नु भएछ। कृपया यो ठगी बन्द गरिदिनुहोस्, जनतालाई झुक्याउन बन्द गरिदिनुहोस्। र तपाईँले भन्नुहुन्छ कि कबाड व्यवसायीले फोहोर भयो अथवा हाम्रो मापदण्ड मिलेन, तपाईँले काठमाडौँ व्यवसायी काठमाडौँलाई स्मार्ट सिटी बनाउने हो भने कबाडीहरू पनि स्मार्ट बन्न खोजिरहेछ। हामी बन्छौँ स्मार्ट, कुनै ठुलो कुरा यसमा रहेन। यो कुरा तपाईँ ध्यान दिनुहोला। मापदण्ड तपाईँ बनाउनुहोस्, टेबलको वार्तामा हामी बसेर तपाईँसँग कुरा गर्न तयार छौँ। तपाईँले अझै डोजर चलाउँदै जाँदै हो भने तपाईँले मानहानिको मुद्दा पनि हामी गर्न तयार छौँ। याद गर्नुहोला, हाम्रो कबाड व्यवसायमाथि जाने हो भने अब तपाईँले मानहानि पनि मुद्दा गर्न सक्छौ। हिजो अस्ति एउटा मानहानि मुद्दा भयो कहाँ, बुढानीलकण्ठ नगरपालिकामा, त्यहाँको मेयरलाई 1 महिना सजाय भएको छ। याद गर्नुहोला, कानुनभन्दा कोही माथि छैन, हामी पनि छैन, तपाईँ पनि छैन। यो हामी कुनै फ्रीमा लिएको सामान पनि होइन, बिना ट्याक्स तिरेर बसेको पनि होइन। देशलाई आर्थिक समृद्धि गर्नलाई ट्याक्स तिरेर अर्ब अर्ब रुपियाँ सरकारलाई जम्मा पार्दैछौँ हामी। यो देश विकास गर्ने हाम्रो पनि भिजन हो। तपाईँले मात्रै फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ, तपाईँ एउटा फेसबुकमा आज स्ट्याटस लेख्नु मेयर साहेब, तपाईँ सर्लाहीको मान्छे र मोतरीको मान्छे, इन्डियन हो कि नेपाली हो कि मधेसी हो कि धोती हो कि कबाडी को हो, तपाईँले अब क्लियर गर्नु पर्यो। अब अरूको कुरासँग मलाई मतलब भएन। तपाईँको फेसबुकमा आज लेखिदिनुहोस् कि सर्लाहीबाट आएर काम गर्ने मान्छेहरू, रौतहटबाट आएर काम गर्ने मान्छे, 2 नम्बर प्रदेशबाट आएर काम गर्ने मान्छेहरू नेपालको छ कि इन्डियाको छ, र तपाईँ आफ्नो मिडियाको भाइलाई भनिदिनुहोस्। यसले यो कुराले धेरै हर्ट गरेछ हामीलाई, यो कुरालाई धेरै हर्ट गरेछ। तपाईँहरूले यो कुरा क्लियर गरिदिनुहोस्, क्लियर गरिदिनुहोस्। लास्टमा म एउटा लास्टमा के कुरा गर्न चाहन्छु, अब 3-4 दिनभित्र हाम्रो मेयर साहेबले केही निकास दिनु भएन भने आउँदो असार 2 गतेदेखि कन्टिन्यू 11 बजेदेखि हामी धरना प्रदर्शन माइतीघर मण्डलामा गर्दैछौँ। यसैको लागि हामी आएको छौँ यहाँ तपाईँहरूको जानकारी दिनको लागि। मिडियाको साथीहरू यो कुरालाई मेयर साहेबदेखि देशको सम्पूर्ण सुरक्षा निकायमा जानकारी गरिदिनु होला। धन्यवाद, नमस्कार।
तपाईँ को हो? तपाईँ तपाईँ होइन मालिक।
म यो बिल्डिङको मालिक। 30 वर्षसम्म मालिक छु।
तपाईँ चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्।
कसको नाममा छ?
छापामार शैलीमा चाहिँ आएर चाहिँ
तपाईँलाई सबै थाहा थियो। छापामार शैली कसलाई भन्नुभयो तपाईँले? तपाईँले हामीलाई छापामार भन्न मिल्छ?
के हामीले फर्काउन खोजेको?
छापामार भन्न मिल्छ तपाईँले?
नछुनुहोस् है, नछुनुहोस्।
स्कुलको भवन कसले बनायो?
सर को
तपाईँ कुरा नबुझिकन यो बिल्डिङको हामी व्यवसाय हो, यो व्यवसाय हो।
तपाईँको व्यवसाय के हुन्छ? यो कसको हो? यो तपाईँको हो?
यो कसको? यो बिल्डिङ कसले बनायो?
तपाईँको घरमा मैले गएर घर बनाउनु मिल्छ तपाईँको
स्कुल भवन कसले बनायो?
यो स्कुलको सार्वजनिक जग्गा लिजमा दिन मिल्छ कि मिल्दैन को स्कुलले?
जग्गामा?
मिल्छ।
ललिता निवासमा मान्छेले गएर घर किन्न मिल्छ? ललिता निवासमा मान्छेले सुन्नुहोस्, मिल्छ कि मिल्दैन?
होइन, सुन्नुहोस् न,
विद्यालय भनेको चाहिँ हामीले चाहिँ यहाँनिर विद्यालय खोल्ने, हाम्रो बच्चाहरूलाई यहाँ पढाउने होइन, बच्चाहरूको लागि चाहिँ पढ्ने वातावरण बनाउने होइन, विद्यालयको सम्पत्ति चाहिँ व्यापार गर्नको लागि चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो।
स्कुलले आफ्नो प्रपर्टी लिजमा दिन मिल्दैन भनेर सर्वोच्च अदालतको नजिर छ, त्यसको कानुन छ।
त्यो अब यो त हाम्रो 15 वर्ष भइसक्यो नि त,
अनि त्यो 15 वर्षदेखि गलत भइरहेको थियो, अब आजबाट आउँदा सही हुँदैछ।
ठिक छ। अब अहिले पनि यस होइन, तपाईँको स्कुल पनि पहिला फर्काउनु पऱ्यो नि त, हामीले बनाइदिएको कुरा त हाम्रो क्षतिपूर्तिको कुरा छ।
जुन बच्चाले पढ्न पाउनु पर्ने हो होइन, बच्चाले पढ्न पाएनन् होइन, स्कुलमा ठाउँ पाएनन्, त्यो 15 वर्षको क्षतिपूर्ति चाहिँ हजुरले दिनुहोस् क्या बरु। मलाई व्यापार कुनै व्यक्तिलाई व्यापार गर्न मन लाग्यो भनेर सार्वजनिक जग्गामा गएर चाहिँ जग्गा घर बनाउने, अनि घर बनाएपछि चाहिँ सुन्नु अनि घर बनाएर चाहिँ मैले व्यापार गर्नुपर्छ भन्ने।
तपाईँ यसलाई तपाईँले यसरी व्याख्या गर्नुहुन्छ। अब यो चाहिँ प्रहरीको चाहिँ दम्भमा चाहिँ तपाईँहरूले चाहिँ गर्न खोज्नु भएको छ भने एउटा अर्को पाटो हो, तर चाहिँ प्रक्रिया त हुन्छ नि बाबा। तपाईँ अहिले जुन आउनु भएको छ, मलाई चाहिँ कागज रिटर्नमा त आउनुपर्छ कि पर्दैन?
कानुन सुन, सार्वजनिक ठाउँमा कसरी भवन बनाउनु भयो मलाई भन्नुहोस् त।
कसरी सार्वजनिक हो? यो सार्वजनिक हो? स्कुलको जग्गा हो यो।
स्कुलको जग्गा के हुन्छ?
समुदाय भन्छ त्यसलाई। कसरी सार्वजनिक?
सामुदायिक।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
चिन्नु नजान्नु, यहाँनिर पब्लिकको सम्पत्तिमा आएर घर बनाएको छ, यहाँनिर उल्टै कुरा ठुल्ठुलो गर्ने।
दर्शकबिन, स्कुलको जग्गालाई विद्यार्थीलाई नभई व्यावसायिक भाडामा लगाएको सूचना पाएपछि यतिखेर काठमाडौँ महानगरपालिकाको टोली ठमेलमा रहेको यो जेपी हाई स्कुलमा आइपुगेको छ।